हेलो एभ्रिवान, आज पनि नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आजको नेप्से डेली एनालाइसिसमा चाहिँ आज चाहिँ केही पोजिटिभ भएर चाहिँ बन्द भएको छ है। तर सुरुवाती क्षणमा चाहिँ higher high higher low higher high higher low, एउटा टप चाहिँ 2680 सम्म लगाएको मार्केट 81 हाइड्रो पावरमै सेलिङ प्रेसर आएर lower high lower low lower high lower low हुँदै एउटा चाहिँ पोइन्टको गेन गरेको छ है। 8.97 पोइन्ट चाहिँ गेन गरेको छ आजको बजारमा। आजको बजारमा 11 अर्ब प्लसको भोल्युम आएको छ। अनि त्यस्तै गरी 2 करोड प्लसको किता ट्रेडेड भएको छ। अनि त्यसपछि आज 137 टप 139 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 115 कम्पनीका लगानीकर्ताले गुमाएका छन्, 6वटा कम्पनीका लगानीकर्ता अनचेन्ज छन् है त। टप गेनर्सको कुरा गर्नुहुन्छ भने एमबिजेसी, आरएचपिएल, केकेएचसी, एसएआइएल, एसजेसिएल, क्रिस, टिपिसी, पिएचसिएल र पिएमएचपिएल छन्। त्यस्तै टप लुजर्सको कुरा गर्नुहुन्छ भने केडिएल, रिदी, बन्दीपुर, एसएचएल, डिएचएल, एलइसी, एमएलबिएस, एकेजेसिएल, सागर यस्ता कम्पनीहरू परेका छन्। टर्न टपको कुरा गर्नुहुन्छ एनजिपिएलको एक्लैको 70 करोड प्लसको ट्रान्ज्याक्सन भएको छ। एसवाई प्यानल, त्यस्तै गरी रिद्धि, एकेजेसिएल, टिपिसी। भोल्युमको कुरा गर्नुहुन्छ भने एनजिपिएल, रिद्धि, एनएचपिसी, ऊर्जा, एकेजेसिएल छन् है त। अब सब इन्डेक्समा हेरौँ, आजको सबसे बढी चाहिँ टप बढ्ने सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क छ, 1.18 अङ्क पोइन्टको पर्सेन्टको गेन भएको छ। अनि त्यसपछि चाहिँ अनि हाइड्रो पावर नै छ। धेरै गिरावट हुनेमा चाहिँ होटल एन्ड टुरिज्म सेक्टर रहेको छ है त, 1.65%ले घटेको छ। अब लागौँ हामी आजको चार्टतिर के कस्तो बनेको छ। आजको ब्रोकर एनालाइसिस पनि गरौँ न त, आज कुन चाहिँ ब्रोकरले किनेका छन् कि बेचेका छन् हेरौँ है त। आज 58ले बेचेको रहेछ, 42ले किनेको छ, 49ले बेचेको छ, 45ले बेचेको छ, 34ले किनेको, 44ले किनेको, 48ले किनेको, 57ले बेचेको, 62ले किनेको, 38ले बेचेको छ है। ब्रोकर हाउसमा चाहिँ केही अलिकति इन्डिसिभिसिभ छ। अनि आजको अब क्यान्डलबाट जाउँ। आजको क्यान्डल पनि तपाईँको एउटा यो जोनमा आएर चाहिँ डोजी क्यान्डल बन्नु भनेको एउटा पोजिटिभ हो। अनि हामीसँग भोल्युम पनि एकदम एग्रेसिभली आज चाहिँ बढेको देखिन्छ है त। आज इन्डिकेटरहरू पनि लगाएर हेरौँ। आरएसआई 48 छ, नन ट्रेन्डिङ जोन नै छ अहिलेसम्मलाई। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तल ब्रेक भएको हो। अब आज सायद यो केकेएचसी, एमबिजेसी यिनी हाई क्यापहरू चाहिँ चले है। यिनीहरू चाहिँ एकदम सुतेर बसेका कम्पनीहरू थिए, आज चले। अनि त्यसपछि आरएचपिएल पनि, आरएचपिएलमा चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ खेल्न खोज्यो है। अब चाहिँ वाच लिस्टमा राख्नै पर्ने बेला भयो है आरएचपिएललाई, त्यो कुरा चाहिँ याद गर्नु होला। आरएचपिएलको आज ब्रोकरको एनालाइसिस हेरौँ न, 58 नम्बरको ब्रोकरले नै किनबेच गरेको छ। 2,20,000 किता जति किनेको छ भने 1,22,000 बेचेको छ। मोटामोटी 97,363 किता चाहिँ किनेको छ है त। 305को एभरेज बाई छ 58को। त्यस्तै गरेर अर्को हेर्नुपर्दा एमबिजेसीको कुरा गर्नुपर्दा यसमा के छ त हेरौँ है त। एमबिजेसी मध्ये भोटेकोशीले एउटा रेजिस्टेन्स ब्रेक गरे रहेछ है। अब यसलाई पनि अब वाच लिस्टमा राख्नुपर्ने जस्तो देखिन लाग्यो है। अब यहाँ हेरौँ है त, एउटा यो रेजिस्टेन्स ब्रेक गर्यो कि गरेन हेरौँ है त। रेजिस्टेन्स ब्रेक गरेको अवस्था छ है। एमबिजेसीलाई पनि अब चाहिँ वाच लिस्टमा राख्नुपर्ने अवस्था देखिएको छ है। यसलाई पनि वाच लिस्टमा राख्नु होला। टार्गेट यहीँ अब 330देखि 345को एउटा एरिया हुन्छ। अब यसरी गएको छ भनेपछि चाहिँ एउटा एकदमै राम्रोसँग चाहिँ राम्रो प्याटर्न बेरिस जोनबाट अब चाहिँ बुलिसतिर जान लागेको हो कि भन्ने देखियो है। यो 58ले पुरै खाइदिएको छ है 310मा।
90,000 जति उठाएको रहेछ, 1,67,000। ल यसलाई वाच लिस्टमा राख्नु होला तपाईँहरूले, आरएचपिएललाई नै वाच लिस्टमा राख्नु होला। केकेएचसी चाहिँ लास्ट मिनटको खेल हो है, केकेएचसीमा त के कुरा गर्नु छ र, लास्ट मिनटको खेल हो यो। तपाईँले हेर्न सक्नुहुन्छ एक मिनटमा 1,94,000 किता एक मिनटमा खाएको छ है। यो चाहिँ एमकेटी मार्केटबाट यस्तो प्राय देखिने गरिन्छ। कुन चाहिँ ब्रोकर रहेछ त हेरौँ है त। 46ले गरेको रहेछ चलखेल, 46सँग रहेछ चलखेल गर्दै रहेछ। अब अर्को एसएआइएल पनि एक मिनटको खेल हो है। एसएआइएलमा नि तपाईँको जेनजी स्टकहरूमा चाहिँ अलिकति प्लेयर भएको स्टक भनेको चाहिँ यो एउटा एसएआइएल हो। एक मिनटमा अन्तिम समयमा 1295देखि 1400 पुऱ्याउने 18,000 किता खाएर पुऱ्याएको छ है। यसलाई चाहिँ अब यो चाहिँ lower low lower high lower low lower high हुँदै गएको छ। 48ले खेलाउन खोजेको रहेछ। अब त्यही हो, डिस्ट्रिब्युसन नै चलिरहेको छ भन्ने देखिन्छ है। यसमा चाहिँ त्यस्तो पोजिटिभ नहुनु होला। एसजेसिएल छ है, एसजेसिएल चाहिँ एकदम लो क्याप पनि छ। एसजेसिएल, सजिन यो, अनि त्यसपछि आरएचपिएल यिनीहरू, अनि त्यसपछि एमबिजेसी, यिनीहरू एउटै एउटै क्याटेगोरीको हुन् है। त्यही भएर यसले पनि रिसेन्टलीको ट्रेन्ड लाइन ब्रेक गरेको छ। त्यही भएर तपाईँले चाहिँ यसलाई चाहिँ मस्ट वाच लिस्टमा राख्नै पर्ने। अब चाहिँ तपाईँहरूले यो रिटेस्टमा आएको बेला थप्नु होला है, रिटेस्टमा आएर पक्का पनि थप्नु होला। यसले नेगेटिभ त्यस्तो त्यत्तिको लस दिन्छ भन्ने लाग्दैन। यसमा चाहिँ त्यस्तो खेलाडी परेको छैन रहेछ, तैपनि तपाईँले यसलाई चाहिँ राम्रोसँग वाचमा राख्नु होला है। यो चाहिँ अरू जस्तै एमबिजेसीको मूल्य कति छ, 313 छ। यो चाहिँ एकदमै राख्नै पर्ने बेला भयो एमबिजेसी र आरएचपिएल। आरएचपिएलको केही ट्रेन्ड लाइन ब्रेक छ त केही छ त हेरौँ है। आरएचपिएल भन्दा पनि तपाईँको एमबिजेसी नै भयो है बेस्ट स्टक। आरएचपिएलमा त यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरे रहेछ गर्न चाहिँ, तर पनि यो अझै पनि अब यसलाई चाहिँ 310देखि 25को चाहिँ जोनलाई चाहिँ रेजिस्टेन्सलाई चाहिँ ब्रेक हुन दिनुहोस्, अनि त्यसपछि हामीले सोचौँला। क्रिस पनि लास्ट मिनटको खेल हो है, क्रिस पनि लास्ट मिनटको खेल हो। अब यसरी हुत्तै नजानु होला, यस्तो स्टकहरूमा चाहिँ रिस्क हुन्छ। 7,000 किता खाएर एकैचोटि 1323को माल 1447मा पुऱ्याएको छ है। अनि त्यसपछि यसमा चाहिँ 58ले केही गर्यो भन्ने लाग्छ है, 58ले हल्का उठाएको रहेछ। अनि अर्को छ टिपिसी। टिपिसी राम्रो बढ्यो तर रेजिस्टेन्स जोनबाट रिजेक्सन खाएको छ है। अब चाहिँ अलर्ट हुनुपर्ने, टिपिसीमा चाहिँ केही प्रफिट छ भने प्रफिट बुक गर्नेतिर जानु होला है। टिपिसी एउटा रेजिस्टेन्स जोनमा गएर खेल्न साइडवेज खेल्ने हो कि अब त्यहाँबाट फल ब्याक आउने हो, हेर्नुपर्छ। 58ले उठाएको रहेछ उठाउन चाहिँ, तैपनि अब चाहिँ सचेत रहनु होला। पिएचसिएल छ, पिएमएचपिएल, यिनीहरू अब तलै भएका त हुन्। हो योमा यो पनि वाच लिस्टमा राख्नुहोस् है। पिएमएचपिएलले एउटा राम्रो है यति मजाको कप बनाएर ब्रेकआउट दिन खोजिरहेछ, ब्रेकआउट दियो पनि। यो रिसेन्टको हाईलाई ठ्याक्कै त्यहीँनिर अड्डेको छ। Let's see भोलिको दिन के गर्छ। अब यसले चाहिँ यहाँनिर एकदम मजाको यसरी टक्क एउटा ह्यान्डल बनायो भने चाहिँ झन् एकदमै मजाले यहाँनिर यसरी ह्यान्डल बनायो भने एकदम यो ह्यान्डल ब्रेकआउट गर्यो भने त झनै गजब हुने थियो है। यसरी जाने सम्भावना देखिरहेको छ है। यसलाई वाच लिस्टमा राख्नु होला। यो पनि एकदम राम्रो कप बनाएको छ पिएमएचपिएलले, त्यसलाई याद गर्नु होला। आज एनजिपिएलले ब्रेकआउट दिन खोजेको थियो तर दिन सफल भएन। यसलाई पनि अब वाच लिस्टमा राख्नुपर्ने बेला भएको छ है। एनजिपिएल ब्रेकआउट दिन खोजेको थियो तर दिन सकेन, अब त्यही पनि वाच लिस्टमा राखौँ। ब्रेकआउट दिएको यो चाहिँ राम्रो छ है, राम्रो छ मजाले अझै माथि अझै हामीलाई कम्तीमा पनि 10-20% गेन दिन सक्ने अवस्था छ है। यदि यो ट्रेन्ड लाइन र यो एसेन्डिङ ट्रायङ्गल भ्यालिड भएको खण्डमा चाहिँ एकदम मजाले चाहिँ तपाईँले थप्नु होला है। यो भयो भने त तपाईँको मोटामोटी यसको टार्गेट हाम्रो रहन जान्छ। यहाँदेखिको एउटा यो होला 500सम्मको टार्गेट हुनसक्छ है हाम्रो यो हिसाबले। त्यही भएर यसलाई चाहिँ वाच लिस्टमा राख्नु होला। अनि त्यसपछि फल हुनेमा केडिएल छ, अब लगातार फल छ। रिधि हिजो प्रफिट बुक केही भएको छ है, त्यस्तो आत्तिनु पर्ने चाहिँ केही छैन, तर तपाईँसँग नि प्रफिट छ भने केही प्रफिट बुक तपाईँले पनि गर्न मिल्छ है। यो बन्दीपुरमा त रेगुलर जेनजी स्टकहरूको धेरै फल देखिन पाइयो है। एसएचएलमा त झन् अब रेजिस्टेन्स लेभलमा गएर यतिको फल आउनु त ठिकै हो, तर यो धेरै नेगेटिभ क्यान्डल बन्यो है आज। डिएचएल पनि फल आइरहेको छ, एलइसी पनि फल आएको छ। अब चाहिँ एमएलबिएसमा नि फल छ, एकेजेसिएलमा नि थोरै करेक्सन आएको छ है। सागरको चाहिँ ब्याड न्युज हो, किन अब फन्डामेन्टल्ली अब त्यति राम्रो कम्पनी होइन, त्यसैले चाहिँ आज राम्रै फल आयो, नत्र अघि पछि राम्रो कम्पनीमा चाहिँ नेगेटिभ न्युज आएको बेला चाहिँ उठाउने हुन्छ, तर यसमा उठाएन नि, किनकि यो नेगेटिभ कम्पनी नै अलिकति फन्डामेन्टल्ली स्ट्रङ छैन, त्यसैले है। बुङ्गल पनि यस्तो कुराहरू छ। अब आजलाई चाहिँ यति नै भयो। भोलि हामी फेरि पनि भेट्नेछौँ नेप्से डेली एनालाइसिसमा। यही हो, यो एरियालाई चाहिँ ब्रेकडाउन गर्न सकेन हाइड्रो पावरले सेक्टरले आज, त्यसैले नै आज फल देख्न पाइयो। तर मोर देन 60-70% नै हाइड्रो पावरमा भोलमा आएको हुनाले हाइड्रो पावरमा चाहिँ केही सम्भावना अझै देखिन्छ भन्ने लागिरहेछ, त्यसलाई मध्यनजर गरेर हेर्नुहोला। अब हाम्रो चाहिँ 3 दिन जति छुट्टी छ, राम्रोसँग एनालाइसिस गरेर तपाईँहरूले चाहिँ त्यो समयलाई चाहिँ उपयोग गर्न राम्रो हुन्छ। अनि हामीले राखेको चाहिँ अर्को भनेको चाहिँ वाच लिस्टमा चाहिँ आरएफपिएल है। आरएफपिएलको हेर्नु त आज राम्रो फल देख्न पाइया, ए गेन देख्न पाइया छ। यो एरियाबाट उठेको छ, हेर्नु त यही एरियाबाट उठेको छ। यो चाहिँ हाम्रो फेयर भ्यालु ग्याप थियो यहाँनिर, यहीँबाट उठेको छ। राम्रो हो, यो पोजिटिभ भइरहेको छ है। अनि त्यसपछि हामीले अब तपाईँले ट्रेड लिने हो भने यो ट्रेन्ड लाइनलाई चाहिँ स्टप लस मानेर लिनु होला है। हो, यो ट्रेन्ड लाइनलाई कम्तीमा नि 370सम्मलाई स्टप लस मानेर लिनु होला। टार्गेट त तपाईँको त यसको राम्रो जानेवाला छ है। टार्गेट यो ब्रेकआउट गरेर रिटेस्टमा आएको कम्पनी हो हुन चाहिँ यो यहाँनिर, तर यसले चाहिँ भित्री उ गर्यो, फेरि पनि अब ब्रेकआउट राम्रोसँग दिन्छ भने चाहिँ यसले राम्रो टार्गेट दिन्छ है, राम्रो टार्गेट दिनेवाला छ। धेरै माथिसम्म अहिलेलाई चाहिँ नराखौँ, तर यहाँसम्म चाहिँ मजाले दिन्छ है, 500सम्म चाहिँ मजाले दिन्छ है यसले, 500सम्म चाहिँ मजाले दिनेछ। त्यही भएर यसलाई वाच लिस्टमा राख्नु होला। अर्को हामीसँग रहेको छ एसजेसिएल भनिसके, बिएफसीलाई पनि हेर्नु होला है। बिएफसी पनि एकदमै मजाले यो एरियामा आएर चाहिँ डोजी क्यान्डल बन्नु is best है, बेस्ट हो है। भोल्युम त्यति धेरै नहोला, तर यो एरियामा आएर चाहिँ यो एरियामा ठ्याक्कै सपोर्टमा आएर डोजी बनाउनु is best नै हो है। हामीले केही ट्रेडको अपर्च्युनिटी यसमा हेर्न सक्छौँ। यसले आफ्नो लो यही बनाइसकेको छ है, 414, 412लाई लो बनाइसकेको छ। यो ट्रेन्ड लाइनदेखि तल जाने बित्तिकै बेच्दैन होला। योभन्दा माथि चाहिँ हाम्रो राम्रो टार्गेट हुनेवाला छ। यो रेजिस्टेन्स जब ब्रेक गर्छ, यो रेजिस्टेन्स ब्रेक गरेपछि त यस्तो राम्रो छ है, प्याटर्न राम्रो बनेको छ। फर्स्ट टार्गेट हाम्रो यही 574सम्म पुग्नेछ, अर्को भनेको 590 600सम्म छ है। यसलाई चाहिँ कम्तीमा नि 1-2 महिना होल्ड गर्छु भन्ने हिसाबले किन्नु होला। अर्को इएचपिएललाई नै वाच लिस्टमा राख्नु होला है, जसले चाहिँ एउटा यो ट्रेडरको लागि चाहिँ ठिक छैन स्टक, तर जसले चाहिँ म तल उठाएर बस्छु, अलि अलि होल्ड गर्छु टाइम भन्ने हो भने चाहिँ उसले चाहिँ यो किन्ने हो है। हेर्नु त अहिले बिस्तारै inverted head and shoulder pattern valid गराउँछ भन्नेमा चाहिँ म गइरहेको छु है। आज जहाँबाट उठिरहेको छ त्यो चाहिँ एकदम क्रुसल जोनबाट चाहिँ डोजी क्यान्डल बनाएको छ। यो चाहिँ राम्रो पोजिटिभ नै साइन हो। अन्टिल एन्ड अनलेस यसले यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्दैन तबसम्म ट्रेड नगर्नु होला। ट्रेड गर्नुहुन्छ भने नि गर्नु होला, नत्र यो ट्रेन्ड लाइनसँग ब्रेक गरिसकेपछि मात्रै ट्रेड लिनु होला है त। अनि यहाँनिर चाहिँ तपाईँको एकदम यो चाहिँ यो ठुलो टाइम फ्रेममा भएर देखिया छैन, तर यहाँनिर चाहिँ तपाईँको फलिङ वेज प्याटर्न भ्याल्यु देखिरहेको छ है, फलिङ वेज प्याटर्न देखिरहेको छ। यसले यो फलिङ वेज प्याटर्न चाहिँ भ्यालिड गर्छ भने चाहिँ एउटा चाहिँ सर्ट टर्म 10%सम्मको गेन पनि दिन सक्ने अवस्था छ। अनि यसलाई चाहिँ राम्रोसँग वाच लिस्टमा राख्नु होला है। हामी अझै यसरी मजाले हेर्छौँ भने अझै मजाले क्लियरली देखिरहेको छ है यसमा। हो ल, यति गर्नु होला। हस् त, नमस्ते। अब भोलि चाहिँ हामी एउटा सिरिज, एउटा विकली एनालाइसिस ल्याउँला होइन। अनि त्यसपछि चाहिँ हामी 3 दिनको ग्यापमा हुन्छ, त्यसमा चाहिँ राम्रोसँग रिसर्च गर्नु होला तपाईँहरूले पनि। See you in the next day. Happy trading guys, thank you. अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है त।